सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गए रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँले भाउ घटाएको हो। अब चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा डिजेल र मट्टीतेलको प्रति लिटर 143 रुपैयाँ 50 पैसा पर्ने छ। यस्तै सुर्खेत र दाङ क्षेत्रमा डिजेल र मट्टीतेलको भाउ लिटरको 145 रुपैयाँ तथा काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा 146 रुपैयाँ पर्ने निगमले जनाएको छ। निगमले हवाई इन्धनको मूल्य भने बढाएको छ। निगमका अनुसार अन्तर्राष्ट्रियतर्फ हवाई इन्धनको मूल्य प्रति लिटर 6 र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 42 अमेरिकी डलर बढाएको छ। अब अन्तर्राष्ट्रियतर्फ हवाई इन्धनको मूल्य प्रति लिटर 134 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 1015 अमेरिकी डलर पुगेको छ। पेट्रोल र खाना पकाउने ग्यासको भाव भने घटबढ भएको छैन। प्रदेशको राजनीतिक अस्थिरताले गर्दा मधेस सरकारको विकास निर्माण कार्य ठप्प भएको छ। सरकार गठनको प्रतिक्रियाले देखाएको अस्थिरताले विकास निर्माणको कार्य ठप्प, सेवाग्राहीको आवागमन आएको कमीले सरकारको प्रमुख प्रशासनिक केन्द्र मधेस भवन समेत सुनसान रहेको छ। सरकार गठन प्रतिक्रियाको विवादले मन्त्रालयहरूमा मन्त्रीदेखि उच्च ओहदाका कर्मचारीहरू बस्ने नगरेकाले तल्लो तहका कर्मचारीहरू कोही बस्ने गरेका छैनन्। मधेस भवन स्थित मन्त्रालयका कर्मचारीहरूका अनुसार सचिवहरू कार्यालयमा बस्दैनन्। अधिकृत स्तरका कर्मचारीहरू हाजिर गरेर कार्यालय बाहिर जाने गरेका छन्। तल्लो तहका कर्मचारीहरू मात्र बस्ने गरेकाले आइतबार उच्च ओहदाका कर्मचारीहरूको कक्षमा तालचा लगाएको र अधिकृत स्तरका कर्मचारीहरूको कुर्सीहरू खाली नै देखियो। गृह मन्त्रालयका एक कर्मचारीका अनुसार अहिले कार्यालय सञ्चालकको प्रशासनिक काम मात्र भइरहेको छ। PLMBS पनि बन्द र मन्त्री नभएकोले योजनातर्फको कुनै काम भइरहेको छैन। त्यसैले गर्दा काम गराउने सेवाग्राही नै आउँदैनन्। फाटफुट रूपमा केही सेवाग्राही कामका लागि आए पनि सचिव र अधिकृत नभेटिँदा तिनीहरू फर्केर जाने गरेका छन्। मधेस प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्नुपर्ने बेलामा 2 महिनाको अवधिमा दुईवटा सरकार परिवर्तन भइसकेको छ। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन।